वास्तवमा मैले यहाँ कमरेडहरूको बीचमा म आज भावुक भएको छु। मेरो गला अवरुद्ध भएको छ। म आफूले निर्माण गरेको मेरो पाता, मेरो शरीर अहिले दुखिरहेको छ। मैले यो घरमा पानी हालेको, इँटा सारेको, इँटा ओसारेको, मेरो श्रीमतीले घरमा भएको एउटा खसी 3000 बेचेर मैले छुट्टै पैसा सहयोग गरेको थिएँ। मेरो पनि नाममा शिलालेख लेख्न पर्यो भनेर त्यो खसी बेचेको 3000 पैसा हालेको र घरबाट मकै र भटमास पठाएर यो भवन निर्माण गर्दा यहाँको पैसा खर्च गर्न हुँदैन भनेर मकै र भटमास खाजा खाएको दिन मैले सम्झिरहेको छु। वास्तवमा यो हुने हार दैव नटार भन्थे, दैव त हामी विश्वास गर्दैनौँ, तर नहुने कुरा भयो। हामीले उल्टो परिणाम प्राप्त गर्यौं। त्यो उल्टो परिणामले हामीलाई सद्बुद्धि दियो भन्ने मलाई लाग्दछ। वास्तवमा हामी छोडेर जाने मात्रै यसमा दोषी छैनौँ, बस्ने परिस्थिति नबनाउने पनि यसमा दोषी हो भन्ने मलाई लाग्दछ। घरको मूल्य भएर घरमा मिलाउन नसक्नु अझै ठुलो कमजोरी हो। यसलाई हामीले तितो सत्यको रूपमा लिनुपर्छ र यही ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मेरो सिकाइ हो, मेरो शिक्षा हो। कसले कसरी लिन्छ आफ्नो ठाउँमा छ, त्यसरी लिने खालको कुराहरूलाई लिन पर्छ कि भन्ने मलाई लाग्दछ। म अलिकति इतिहास कमरेडहरू धेरैलाई थाहा छ, तरै पनि कति कमरेडहरू नयाँ आउने कमरेडहरूलाई थाहा छैन होला। म 34 सालमा मेरो पढाइ चितुनमा भयो। चितुनमा पढाइ भएको हुनाले यहाँ राजेन्द्र पाण्डे लगायतका गुरु बुर्लाकोटी लगायतका मान्छेहरूसँग मेरो पढाइको सिलसिलामा एकै ठाउँमा भइन, एकै ठाउँमा पढ्ने अवसर भएन, गर्न सक्दिनँ, मैले बोल्न सक्दिनँ। त्यस भएको हुनाले त्यो झिकेर अनि अलिअलि त्यहाँ बाँकी छोडेर त्यो उसले भारी बोक्नेले भन्यो, मालिक बाबु हामी त पाहुना मान्न जान आएको अर्काको मान्छे हौ, यसो नगरिदिनुहोस् भन्न बढ्ता हुन्छस्, तेरो चाका, यो शब्द अप्ठ्यारो होला, तेरो चाका लात्तै लात्ताले हान्छु भनेर भने। अनि यो शोषण, यो अन्यायको विरुद्धमा म कम्युनिस्ट भएको कमरेड, म कम्युनिस्ट भएको कम्युनिस्ट पार्टी कहिले पनि म त्याग्न सक्ने मान्छे थिइनँ। त्यस भएको हुनाले यो खालको कुराबाट म राजनीति सिक्दै अगाडि आइरहेको अवस्थामा मैले जहाँ जसले जुन जिम्मेवारी दिन्छ त्यो काम गर्दै आएँ, पार्टीको जिम्मेवारी पनि पुरा गर्दै आएँ। अनि मैले पार्टीमा जिम्मेवारी माग्दै गएँ। जिम्मेवारी मागिरहँदा कति बेला भयो कति बेला भएन। अनि त्यसपछि गएर संसदीय क्षेत्रको जिम्मेवारी मागेँ, कति भयो कति भएन, आफ्नो ठाउँमा छ, त्यसलाई मैले सम्झिरहने हो, त्यसलाई मैले उजागर गरेर एउटाले अर्कोलाई दोष दिने, फेरि पनि छलफल गरिरहेको बेलामा, मिलनको बिन्दुको बेलामा तितो कुरा स्मरण गराएर त्यसलाई एउटा विकराल बनाउने त्यो परिस्थिति भड्किने कुरा गर्नु हुँदैन। विज्ञानले यही भन्छ, सकारात्मक सोच काम सकारात्मक बन्छ, नकारात्मक सोच्यो भने काम नकारात्मक हुन्छ। त्यसो भएको हुनाले सोच सकारात्मक बनाउनुपर्छ भनेर भनेको कुरा मैले बुझेको छु र म सकारात्मक ढङ्गले अगाडि बढेको छु। काममा लागिरहने मैले प्रण गर्दछु। मलाई लागेको कुरा भन्ने, दिएको जिम्मेवारी पुरा गर्ने हाम्रो बानी। लागेको कुरा पार्टीमा नभने कहाँ भन्ने, बाहिर गएर होटेल र विभिन्न ठाउँमा म भन्दिनँ, गाडीमा भन्दिनँ, कहीँ भन्दैन, हाम्रो पंक्ति नै भन्दैन। योभन्दा अगाडिका समाजवादी पंक्ति आज हामी जो यहाँ छौँ हामी भन्दैनौँ। त्यस भएको हुनाले हिजो मैले अध्यक्ष खोजेँ, परिस्थितिले मलाई साथ दिएन, उपाध्यक्ष बनाउनुहोस् भने त्यो पनि परिस्थितिले साथ दिएन। अहिले म यहाँ आएँ, त्यो कुरो मैले बिर्सिएँ, त्यो कुरो मैले लिएको छैन। मनमा चाहिँ सम्झना हुँदो रहेछ कहिले कहिले, लामो काम गरेको मान्छे भएको हुनाले। अब यो खालको कुरालाई पनि मैले त्यति धेरै लिन्न। अब जिम्मेवारी दिँदैछु, अन्याय हुन दिन्न भनेर खेमले भन्नुभयो। म खेमको धेरै आलोचक थिएँ, मैले मिटिङमा भन्थेँ, तर छोडेर गइसकेपछि मैले पूर्ण रूपमा पार्टीलाई सघाउँथेँ। त्यस कारणले गर्दाखेरिमा यो आन्तरिक अन्तर्विरोध, गुट उपगुट, त्यसपछि गएर चाहिँ अरू धेरै कुराहरू हामीले अनमेलका कुरा, असहिष्णुताका कुरा, तिक्तताका कुरा, ईर्ष्याका कुरा, अनि इगोको कुरा, पूर्वाग्रहीको कुरा, यो तेरो र यो मेरो, यो गुट, यो उपगुट, यो उसको त्यो जसको भन्ने खालको कुरा हाम्रो बीचमा यो घातक रहेछ, हामीलाई सिद्ध्याउने चिज रहेछ। यो खालको कुराहरू अब हामीले गर्नु हुँदैन भन्ने हामीले बुझ्नु पर्दछ।
हामी समाजवादीका साथीहरू यहाँ आएर अब मैले खेम र भूमिलाई अस्ति हामीले कुरा गर्दा भनेको थिएँ, कमरेड तपाईँहरू होचो अल्को हुनुहुन्छ भने काँधमा दुईपट्टि हात तेर्स्याउँदा अल्कोकोपट्टि हात अल्को होला, होचोकोपट्टि होचो होला। तपाईँ हामी बराबर अगाडिको शिक्षा लिएर तपाईँहरूलाई एउटै बिन्दुमा हिँड्नको निम्ति प्रेरित गर्दै हामी कतै पनि नलागिकन पहिला तीनटा क्षेत्र निर्वाचन जिते जस्तै अब यहाँको सबै क्षेत्रहरू जित्ने मान्य सबै प्रदेश सङ्घ अनि जिल्ला पनि सबै जित्ने फेरि सिङ्गल जिल्ला विकास समितिको समिति बनाउने, जिल्ला समन्वय समिति बनाउने ठाउँमा पुर्याउनको निम्ति हामी आएका छौँ। हामी लालायत छौँ। तपाईँहरूको त्यो कुरा त्यहाँ भोग्न नपरोस्, हामीले त्यो खालको कुरा सुन्न नपरोस् भनेका छौँ। म यो आग्रह गर्न चाहन्छु, हामी एजेन्डाको आधारमा, विषयको आधारमा, एजेन्डामा गर्नुपर्ने इस्युको आधारमा हामी प्रस्तुति बनाउँ। हामीलाई आफ्नो खालको कुराहरू लाग्न सक्छ, विषय कुनैमा फरक आफ्नो हाम्रो भावना विषयवस्तु हुन सक्छ।